किताबका किराको दुःख। सानो छँदा मैले मट्टीतेल पनि चोर्नु पर्यो, त्यो पनि घर बाहिर होइन, आफ्नै घरभित्र। कुप्पी बालेर पढ्नलाई आफ्नै घरको मट्टीतेल चोर्नु पर्ने, अझ त्यसमाथि आफ्नै आमा बाका आँखा छलेर। क्या फसाद। तरकारी झ्वाइँ पार्ने तोरीको तेल हाम्रै बारीबाट आउँथ्यो। मट्टीतेल भने सात डाँडा पारीको बिजनबारी बजारबाट ल्याउनु पर्थ्यो। नजिकको तीर्थको हेला भन्छ नि, हो, हाम्रो तोरीको तेलको पनि खासै महिमा थिएन। आफ्नै बारीमा तोरी छर्यो, आफ्नै कोलमा तेल पेर्यो, तरकारी पकाउँदा च्वाइँ पार्यो, कुपु कुपु खायो। सजिलै हात लाग्ने नाथे तोरीको तेलको के कुगन्ती। तर मट्टीतेल सकियो भने हाम्रो घरै अँध्यारो हुन्छ। अनि राति कुप्पी बालेर पढ्न पाइने त कुरै भएन। पढ्न पाइएन कि झाँटमा खोलै खोला गइयो। अनि चोर्नु परेन त मैले मट्टीतेल। हाम्रा घरमा सधैँ केही न केही दुनो हुन्थ्यो। अहिले दुनो गाई, कहिले दुनो भैँसी। दुनो भएर के गर्नु, घिउ चाहिने सितिमिति खान पाइने होइन। मोही पारेर नौनी झिक्ने बित्तिकै घिउ तताइन्थ्यो अनि एक पितको बाँकी नराखिकन घिउ तिनमा हालिन्थ्यो। हामी केटाकेटीको भागमा बिलौना मात्र पर्थ्यो। कराईका पिँधो बाँकी रहने घिउका छोक्रा साक्राको नाउँ हो बिलौनी। घिउ हेर्दै थुक निले बिलौनी खायो। जिन्दगीको चाला त्यस्तै थियो। हेमानको तिन घिउले भरिन 6 महिना लाग्दो हो। तिनमा घिउ हालेपछि बा एउटा बाँसको सुइरो छिराएर तिन कति भरियो होला भनेर नाप्थे। अगस्ती तिन कहिले भरिने होइन। नापेपछि बा लामो सुस्केर हाल्थे। कहिलेकाहीँ त अर्थोकै केही मिसाएर तिन भर्ने हो कि भन्ने कुरा पनि उठ्थ्यो। चिउरीको घिउ पिठो छिटो हो, यस्तै यस्तै। तर बाले घिउमा त्यसरी मिसावटी गरेको मैले कहिले चाल पाइनँ। बरु मिसावटी गर्ने मान्छेले मारवाडीका हातको कुटाइ खाएको कथा पो मैले सुने उता बिजनबारीमा। कुरा सुन्दा मलाई लाग्यो मारवाडी भन्ने मान्छे निकै बाठो हुँदो रहेछ बा। कथा अनौठो छ। कथामा घिउ बेच्ने गाउँले तिन बोकेर आएपछि मारवाडी भन्ने महाजन हातमा छडी लिएर अघि सर्छ। उसले तिनको बिर्को उघारेर एउटा छडी ग्वाम्म घिउमा रोप्छ अनि उसले त्यो छडी सुँघेर घिउ सक्कली हो कि मिसावटी हो भन्ने चाल पाउँछ। एकपटक उसले तिनको पिँधमा मिसावटी पत्ता लगाएछ र मिसाउने मुलालाई मारी ताजन दिएछ। त्यही ताजनको डरले त होला हाम्रा बाले घिउमा अर्थोक मिसाउन आँट नगरेका। हाम्रो टिन भरिएपछि सात डाँडा पारीको बिजनबारीतिर जान्थ्यो अनि घिउको टिनको सट्टा मट्टीतेलको टिन आउँथ्यो। जिन्दगीमा जे पाउन गाह्रो छ त्यसैको मोल अनमोल हुने हो। हाम्रो घरमा मट्टीतेल अनमोलको चिज थियो। घिउसित साथी ल्याएको मट्टीतेल। हाम्रो घरमा राति बेलैमा सुत्ने चलन थियो। आमाले बेलुकीको धन्दा गरिसकिन् कि सुत्ने बेला भइहाल्थ्यो। त्यतिखेर म कुप्पी बालेर कतै कुनामा पढिरहेको हुन्थेँ। ए केटा, अब सुत। सुत्न तलामाथि जान लाग्दा बाबुढा मलाई अराउँथे। म अटेर गरेर पढिरहन्थेँ। ए त्यहाँ तल त सुतिस् भन्या? अलि बेरपछि बा तलामाथिबाट सोध्थे। म सुनेको नसुने गरेर खुरुखुरु पढिरहन्थेँ। बाको एउटै पिर थियो, मैले धेरै बेर पढेँ अनमोलको मट्टीतेल स्वाहा हुन्छ। घिउसित सातेर ल्याएको मट्टीतेल। तिन ढल्काएर हरियो सिसीमा मट्टीतेल भरिन्थ्यो। त्यसरी भर्ने दुईजना दाई हुन्थे। मलाई सिसीमा मट्टीतेल भर्न गाह्रो पर्थ्यो। सात डाँडा पारीबाट कत्रो दुःखले ल्याएको जिनिस स्वात्तै पोखियो भने त्यसैले ठुलाहरू मलाई तिन छुन दिँदैनथे। तिनका के कुरा गर्नु, मलाई त सिसीसम्म पनि छुन दिँदैनथे। राति पढ्दा पढ्दै कुप्पी रित्थ्यो र अलि बेर धिपधिप गरेपछि त्यो च्याप्प निप्थ्यो। यता पढ्ले बाँकी छ, उता कुप्पी निभिसक्यो। मलाई पढ्नु आपत पर्थ्यो। सुटुक्क सिसीको तेल हालौँ, अन्धमुस्ती अँध्यारो छ, घुप्लुक्क सुतु, घोक्नुपर्ने पात काँचै छ। त्यसैले त्यस्तो बेलामा गर्जो तार्न भनेर म मट्टीतेल जो गरिराख्थेँ चोरेर। सिसीमा चोरिराखौँ भने सिसी छैन, तेल केमा चोर्ने? मेरो पालो मसी निक्लिएका मस्यानी अर्थात् मसीदानीमा मट्टीतेल चोर्थेँ। देखे भने बिताउँछन्, म कसैले नदेख्ने दुलामा मस्यानी लुकाउँथेँ। मस्यानीको बिर्को छेडेर पातको बाती हालिराख्थेँ। कुप्पी धिपधिप गर्न थालेपछि म हत्तपत्त मस्यानी बाल्थेँ। लु कान्छा, अब जति बेरसम्म पढ्छस् पढिराख। एक दिन गोप्य कुनाको मेरो मस्यानी आमाले फेला पारिन् अनि घरमा हल्ली खल्ली मच्चियो। मस्यानीमा मट्टीतेल राखेको कसले हो? यसरी चोरको खोजी हुन थाल्यो। तैँले हो? डरलाग्दा आँखाले डस्दै बाले मलाई सोधे। म कान कन्याउँदै उभिरहेँ। मट्टीतेल चोर यही हो, बाले भने। यसले होइन, मुसाले होला, मुसु मुसु हाँस्दै आमाले भने। म घोसे मुन्टो लाएर कान कन्याउँदै उभिरहेँ। त्यति नै खेर हाम्रा काइँला बढीबा टुप्लुक्क आइपुगे। कतिको पढ्छ यो पुड्के? काइँला बाले बालाई सोधे। यसका पढाइको बैन गरिसक्नु छैन, बाले मुख मिठ्याउँदै भने। यो पढ्दा पढ्दै रात छर्लङ्गै छिचोल्छ। यही चाल हो भने यसले पढेर मुलुकै भ्याउने भयो। बुढाको दुई जिब्रे चाल देखेर मलाई भने रनक्क रिस उठ्यो। यता मट्टीतेल नाश भयो भनेर मलाई त्यसरी हेर्नु अनि मेरो पढाइको बयान गर्दै उता काइँलाउसँग त्यसरी फुर्ती लाउनु, धत्तेरीका बा बुढा पनि। ऊ बेलाको पढाइ एक छाँटको थियो। जति घोक्यो उति कण्ठ हुने, जति कण्ठ गर्यो जाँचमा उति नै नम्बर ल्याउने, नम्बर धेरै ल्याउनलाई कण्ठ नगरी हुँदै नहुने। मलाई जम्मैजसो किताब शिरदेखि पुच्छरसम्म कण्ठै हुन्थ्यो। त्यो सब त्यही चोरेको मट्टीतेलको खेल थियो। किताबमा के भनेको छ त्यसको उत्रो मतलब थिएन, मतलब त घोक्नुको थियो। वर्षभरि घोक, जाँच आएपछि घोकेको कुरो जस्ताको तस्तै वाक, बस जाँचमा नम्बर डल्लै आइहाल्छ। अनि त म यतै हाई हाई, म उतै हाई हाई। त्यसै त मट्टीतेल चोर्नुको अर्को कारण पनि थियो। त्यो बेला हाम्रो स्कुलमा मसिना रेखी भएको बाक्लो कालो टोपीको ठुलो इज्जत थियो। जसले त्यस्तो टोपी लायो उसको सानै अर्को। मेरा सालदाई पढाइमा अलि लद्दु थिए, तर उनलाई जुक्ति बुद्धिका खानी नै भने पनि हुने। उनी केही केही नयाँ नौलो गरी नै रहन्थे। कालो टोपीमा मैल परेपछि त्यसलाई सफा गर्ने उनको आफ्नै तरिका थियो। पहिले टोपी मट्टीतेलमा छपक्क भिजाउँथे अनि टोपीमा आगो लगाउँथे। टोपी हुरुरी बल्न थाल्थ्यो। लौ मूर्खले आज छँदा खाँदा टोपी खरानी पार्ने भयो। म वाल्ल पर्दै टोपी बलेको हेर्थेँ। टोपी एकछिन बलेपछि सालदाई त्यसलाई भड्डुले छोप्थे। अलि बेरपछि भड्डु उठाउँदा आगो निभेको हुन्थ्यो अनि टोपी सुकिलो कालो न कालो तलक्क हुन्थ्यो। सालदाईको त्यो जुक्ति मलाई जादुको चमत्कार जस्तै लाग्थ्यो। अघि त्यसरी हुरहुरी बलेको टोपी अहिले सध्य छ, बजारबाट भर्खर किनेर ल्याएको नयाँ टोपी जस्तो। मेरो टोपी पनि त्यस्तै बनाइदेन। एक दिन सालदाईलाई मैले बिन्ती गरेँ, पहिले त आफै बनाइ हेर, भएनछ भने म छँदैछु। त्यसो भनेर उनी गचक्क पर्दै अन्त कतै हिँडे। मेरो पालो टोपी मट्टीतेलमा भिजाएर लगाइदिएँ आगो। कति बेर आगो लाग्नु पर्ने हो मलाई थाहा छैन। अलि बेर बलेपछि भड्डुले टोपी छोपे। पछि भड्डु उठाएर हेर्छु त मेरी आमा टोपी डढेर स्वाहा भएछ। थुइक्क, मलाई त रुनु न हाँस्नु भयो। टोपी ठिक भयो? पछि सालदाईले सोधे। मैले निन्याउरो मुख लाएर मुन्टो निहुराएँ। बुद्धि चाहिन्छ बुद्धि, धक्कु लाउँदै दाइले भने। किताबको किरो भएर मात्र हुन्छ? जुक्ति बुद्धि भनेको बेग्लै हो, घोकन्ती विद्या भनेको बेग्लै हो। मैले के भन्ने, उता टोपी गयो, यता यो मान्छे मलाई उल्ली बिल्ली खेलाउँदैछ। ज्या है, आज भने किताबका किराले धोका खायो।